नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष म यो स्टक my analysis अन्तर्गत तपाईहरुले मेरा पुराना भिडियोजहरू, मैले अगाडिका दिनहरूमा प्रस्तुत गरेका भिडियोजहरूमा तपाईले राख्नुभएका कमेन्टमा राख्नुभएका तपाईको स्टकको बारेमा आज एनालाइसिस लिएर आएको छु यो स्टक my analysis अन्तर्गत। त थम्बनेलमा हजुरले देखिसक्नु पनि भयो होला कि कुन कुन स्टकमा आज हामी एनालाइसिस गर्न गइरहेका छौँ। त साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई तपाईले नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला भन्दै आजको हाम्रो टेक्निकल एनालाइसिस अफ यो स्टक हामी सुरु गर्न गइरहेका छौँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको स्टक CEDP hydro power development company, यसलाई हामी टिकर नामको हिसाबले CHDC पनि भन्छौँ। यो CHDC को स्याटेलाइट पर्सपेक्टिभको भ्यू हेर्ने हो भने कस्तो छ त भन्दाखेरि, जब यसले यो बेरिस मोड लिएको थियो, बेरिस मोडलाई यो प्याटर्नबाट यसले चाहिँ म बेरिस मोड मैले करिब करिब सकाएँ भन्ने किसिमको यसले दियो। त्यसपछि बिस्तारै यसले चाहिँ अपवर्ड मोमेन्टमहरू दिन सुरु गर्यो। अपवर्ड मोमेन्टम सुरु गर्दाखेरि एकचोटि यहाँ उसले चाहिँ हामीलाई सेकआउट गरेको चाहिँ छ, तर सेकआउटमा एउटा राम्रो अपर्च्युनिटी चाहिँ दिएको थियो हामीलाई, हैन। यो it's a very good opportunity यहाँनिर। सो त्यो अपर्च्युनिटी पश्चात यसले यसरी ट्रेन्डिङ हुन थाल्यो कि it's a marvellous trending, हैन। अहिले पनि यो स्टक एकदमै ट्रेन्डिङ स्टक छ। यसले पुरानो अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर हाम्रो यो डेप्थ जुन छ त्यो डेप्थको हाइटलाई हान्छ भन्ने किसिमको एउटा पर्सपेक्टिभ हुन्छ। एउटा यो राउन्डिङ बटम, हैन, राउन्डिङ कप प्याटर्न भने जस्तो पनि हुन्छ। त्यो प्याटर्नलाई यसले चाहिँ बनाएर चाहिँ ब्रेकआउट दिइसकेपछि यो चाहिँ एकदमै ट्रेन्डिङ भइरहेको अहिले अवस्थामा छ। अब अहिलेको अवस्थामा यो स्टकको स्थिति के छ त भन्दाखेरि, यो जुन किसिमको स्ट्रङ यो भनौँ न यसमा चाहिँ एनर्जीका साथ जो चाहिँ अप ट्रेन्डमा आइराखेको थियो, केही समय यसले चाहिँ के भयो त, यहाँ चाहिँ कन्सोलिडेसन भयो। It means यसको चाहिँ भोलाटिलिटी यसमा चाहिँ कन्ट्र्याक्सन भयो। सो त्यो कन्ट्र्याक्सन पछि चाहिँ हामीलाई प्रोपर बाई सेटअप चाहिँ हाम्रो लागि चाहिँ कहाँनिर बनेको अवस्था थियो त भन्दाखेरि, अब यो क्यान्डलमा हामीले चाहिँ volume to some extent appreciable volume त आएको छ, तर हामीले सेटअपको रूपमा लिने भोल्युमको रूपमा नआए पनि एक दुई दिनको क्यान्डल जुन बन्यो त्यो क्यान्डलले यसलाई चाहिँ तलतिर आउन नसक्ने भएपछि यहीँ पनि हामीले सोच्न सक्थ्यौँ यो स्टकमा एन्ट्री गर्नुको लागि भने। जब यो क्यान्डल बन्यो, यो क्यान्डलले हामीलाई कम्प्लिटली एउटा बाई सेटअप दिएको अवस्था थियो, हैन। यद्यपि यसमा माथि अलिकति विक रेजेक्सन चाहिँ भएको छ। यो एउटा कारण चाहिँ के त भन्दाखेरि नेप्सेको ओभरअल सिचुएसन चाहिँ अहिले त्यति राम्रो छैन सरहरू, हैन। हामी सबैले थाहा भएकै हो, बजार चाहिँ घट्दो क्रममा छ। यद्यपि नेप्सेमा कारोबार हुने धेरै स्टकहरूमध्ये केही स्टक चाहिँ अझै पनि त्यसमा स्ट्रेन्थ छ। नेप्से एकातिर गइराखेको छ भने त्यो स्टक अर्कोतिर गइराखेको, तीमध्ये एउटा स्टक चाहिँ यो CHDC hydro power development company पनि हो, भनौँ न CEDP CHD। So यसमा आजै पनि भनौँ न नेप्से 50-60 पोइन्ट्सको अङ्कको डाउन छ, तर यो स्टक चाहिँ कति छ त 6.21 पर्सेन्टेजले अप छ, होइन। यो चाहिँ मोमेन्टम हिजो अस्तिबाट यसले चाहिँ देखाउन थालिसकेको थियो। सो यो अझै ट्रेन्डिङ स्टकमा छ। यदि हामी यो स्टकमा छौँ भने we can still keep holding this stock, होइन। यो स्टकमा यतातिर बाई गर्ने चाहिँ सेटअप बनेको थियो। अब अहिले बाई गर्न चाहिँ अलिकति रिस्की हुन्छ साथीहरू। हामीलाई प्रोपर बाई सेटअपमा मात्र बाई गर्छौँ, मार्केटलाई हामी चेज गर्ने चाहिँ गर्दैनौँ। अहिलेको यो बाई, आजको क्यान्डलको हाईमा बाई भनेको हामीलाई हामी फोमो या भनौँ फियर अफ मिसिङ आउट या चाहिँ हामीले चाहिँ मार्केटलाई चेज गर्ने बराबर हुन्छ। सो त्यो किसिमको चाहिँ मार्केटमा हामी गलती चाहिँ हामीले गर्नु हुँदैन। मार्केटको प्रोपर सेटअपमा चाहिँ हामीले चाहिँ ट्रेड गर्नुपर्ने हो। यसमा हेर्नुहोस् त, यहाँको सप्लाई, यहाँको सप्लाई, यहाँको सप्लाईलाई कतिखेर किल गर्छ भन्दाखेरि जब यो क्यान्डलको हाई माथि चाहिँ क्यान्डलले क्लोजिङ दियो, त्यसपछि चाहिँ हामीले चाहिँ यसको चाहिँ एउटा चाहिँ पुनः यसले चाहिँ अर्को नेक्स्ट र्याली सुरु गर्दैछ भन्ने किसिमको कन्फर्मेसन हामीले चाहिँ लियौँ। त साथीहरू, यो त भयो CHDC हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको एनालाइसिस। त्यसपछि जाउँ अब हामी राधी है त। राधी तपाईहरुले यो कमेन्टमा राख्नुभएको स्टक हो यो पनि। यो राधी पनि हेर्नुहुन्छ भने it's a completely trending stock हैन, पुरै ट्रेन्डिङ स्टक। यसले अल टाइम हाईलाई पनि ब्रेक गरिसकेको अवस्था छ। यसको मतलब के त भन्दाखेरि यो स्टकमा त्यो एनर्जी छ, त्यो दम छ हैन, अझै पनि माथि जान सक्ने। तर माथि जाने भनेको चाहिँ खुइ खुइ माथि लागे लागे त गर्दैन, उसले बेला बेलामा रेस्ट पनि गरेर जान्छ। सो सेटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने यो स्टकको चाहिँ जुन डाउनवर्ड मोमेन्टम चाहिँ जब यो मुभ पछिको जुन हाईलाई यसले ब्रेक गर्यो, त्यसपछि यसले चाहिँ अब चाहिँ यसले अपवर्ड मोमेन्टम लिन्छ भन्ने किसिमको एउटा त्यो पर्सपेक्टिभमा हामी जान्छौँ भने यो स्टकको हाम्रो लागि चाहिँ प्रोपर अब यतातिर त हामीले एन्ट्री गर्नको लागि त्यस्तो किसिमको हाम्रो प्रोपर सेटअपहरू देखिँदैन हैन। नर्मली हामीले चाहिँ यो जोनतिरबाट र यो जोनतिरबाट हामीले चाहिँ यसमा चाहिँ यो स्टकमा चाहिँ हामीले चाहिँ इन्जेक्सन गरेर चाहिँ राइड गर्न सक्ने अवस्था चाहिँ बनेको थियो। र अहिले यदि हामी यसमा होल्ड गरेर बसिरहेका छौँ भने हाम्रो रणनीति के हुन सक्छ त भन्दाखेरि अब यो अपवर्ड मोमेन्टममा त आइराखेको थियो, तर यो जोनमा आइपुग्दाखेरि यसले सर्टेन आफ्नो एनर्जी चाहिँ लुज गरेको अवस्था चाहिँ छ साथीहरू। त्यही भएर यहाँ चाहिँ अहिलेलाई हामीले चाहिँ केही प्रफिट बुक गर्ने या चाहिँ यसबाट एक्जिट प्लान लिने हो कि भन्ने किसिमको सोच्न सकिन्छ। यद्यपि यसले अल टाइम हाई ब्रेक गरिसकेको छ, स्टक ट्रेन्डिङ छ, यो सिधै यसरी मुनि आउँछ भन्ने कुरामा चाहिँ हामी त्यति विश्वस्त हुन सक्दैनौँ। यद्यपि यो चाहिँ थोरै तल आएर अहिले जुन किसिमको मार्केटको मोमेन्टम छ त्यसले चाहिँ यो ग्रिन क्यान्डललाई पनि ब्रेक गरेर तल बिस्तारै हैन, एकैचोटि अर्को भोलि अर्को क्यान्डलले नै ब्रेक गर्छ भन्ने कुरा त भन्न सकिँदैन। मार्केट कुनै पनि बेला जे पनि हुन सक्छ, anything can happen in the market हैन। हामी त एउटा प्रोभाबिलिटीको कुरा नै गर्छौँ हो। प्रोभाबिलिटीको कुरा गर्नुपर्दा के त भन्दाखेरि यो चाहिँ हाललाई चाहिँ यसले जुन किसिमको चाहिँ प्राइस पर्सपेक्टिभ देखाएको छ त्यसले चाहिँ यो जोनलाई पनि ब्रेक गरेर अलि तलै आउन सक्छ कि भन्ने किसिमको मोरलेस हामीले चाहिँ यो जोनसम्म वेट गर्नुपर्ने हुन्छ कि अब यो मार्केटलाई भन्ने चाहिँ देखिन्छ। 340-50 को हाराहारीसम्म चाहिँ आउन सक्छ कि बिस्तारै करेक्सन लिँदै भन्ने किसिमको चाहिँ यसमा पर्सपेक्टिभ देखिन्छ। सो त्यही अनुसारले हामीले हाम्रो आफ्नो स्ट्राटेजीलाई चाहिँ बनाउँदाखेरि बेटर होला कि भन्ने यसमा म देख्दछु। त साथीहरू, अब यहाँहरू समक्ष यही एउटा केही महत्त्वपूर्ण जानकारी त्यो के त भन्दाखेरि हामीले यहाँहरू समक्ष smart money concept SMC market analysis अन्तर्गत one time payment life time mentorship भनेर प्रोग्राम ल्याइरहेको तपाईँहरूलाई थाहा छँदैछ। अब हाम्रो अर्को सेसन हामी छिटै सुरु गर्दैछौँ। यदि तपाईँ पनि हामीसँग जोडिएर मार्केटको बारेमा मार्केटलाई एनालाइसिस गर्ने आफ्नो प्रोफेसनलिजम डेभलप गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। हामी यसमा तपाईँलाई प्रोपर भनौँ फन्डामेन्टलदेखि लिएर टेक्निकल एनालाइसिसदेखि र बिगिनर्सदेखि लिएर तपाईँलाई चाहिँ मास्टरीसँग एडभान्स लेभलको पनि मास्टरी लेभलसम्म पुर्याउने किसिमको प्रयत्न हाम्रो रहन्छ। हामीसँग जोडेर हामी तपाईँलाई चाहिँ ट्रेनिङ प्लस मेन्टरसिप दिँदै तपाईँको ट्रेडिङ जर्नीलाई निखार्दै लाने हाम्रो प्रयत्न रहन्छ। सो यसको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले मेरो वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ 9851181779 मा। विशेष गरी हामी हाम्रो कोर्समा तपाईँलाई चाहिँ स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस गर्ने तौर तरिकाहरू, भल्युम स्प्रेड एनालाइसिसको आधारमा मार्केटलाई हेर्ने तौर तरिका, त्यसमाथि प्राइस एक्सनको मास्टरिङ गर्ने, चार्ट प्याटर्न्सहरूलाई हेर्ने, यसरी हामी मार्केटलाई चाहिँ मास्टरी गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, त्यसपछि अब हामी अर्को कुन चाहिँ स्टकमा जाउँ त भन्दाखेरि अब तपाईँहरूले नै राख्नुभएको अर्को स्टक छ GUFL है त। अब GUFL हेर्दाखेरि यो कस्तो स्टक हो त भनेर भन्दाखेरि यसलाई पनि यदि तपाईँले हेर्नुहुन्छ भने सेटेलाइट पर्सपेक्टिभबाट यो स्टक चाहिँ सुपर पर्फर्म गरेर हैन, प्राइस वाइज है सरहरू, फेरि यो डिभिडेन्ड बोनस वाइज होइन, प्राइस वाइज चाहिँ यसले आउट पर्फर्म गरेर एउटा मेजर करेक्सन दिइसकेर लामो समय फेरि एउटा चाहिँ साइडवेज गएर, भनेको मतलब के त भन्दाखेरि यो करिब करिब अपरेटरको चाहिँ यसमा अक्युमुलेसन सिद्ध्याएर यो मार्कअप जोनमा आयो, मार्कअप फेजमा आयो। तर यो मार्कअप चाहिँ कस्तो छ त भन्दाखेरि पहिलाको जुन यो मार्कअप जुन छ त्यो किसिमको स्ट्रेन चाहिँ लिन सकेको यसमा चाहिँ देखिँदैन साथीहरू।
अहिले के भएको छ त भन्दाखेरि हुन त यो हाईलाई, यो प्रिभियस स्विङ हाईलाई चाहिँ यसले ब्रेक गरेर माथि क्लोजिङ दियो। तर क्लोजिङ दिइसकेपछि नर्मली हुन्छ के त भन्दाखेरि यस्तो किसिमको चाहिँ क्लोजिङमा चाहिँ रिटेल ट्रेडरहरू ट्र्याप हुने सम्भावना धेरै हुन्छ। सो यसमा चाहिँ प्रोभाब्ली धेरैजना साथीहरू यसलाई ब्रेक गर्यो भनेर चाहिँ यो क्यान्डलमा बाई गरेको हुनसक्छ। सो यसमा नराम्रोसँग ट्र्याप भएको पनि हुनसक्छ। सो यस्तो केसमा चाहिँ हामीले चाहिँ अलिकति चनाखो हुनुपर्छ। ब्रेकआउट दिने बित्तिकै एन्ट्री गर्ने भन्ने हुँदैन हैन। यो चाहिँ अब स्ट्रेट ब्रेकआउट भएको कारणले गर्दाखेरि यस्तोमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ साथीहरू है, यस्तो किसिमको ब्रेकआउटमा हैन। सो अब यो स्टक चाहिँ यदि हामीले होल्डमा छौँ भने हाम्रो स्ट्राटेजी के गर्ने त अब हैन? अहिले मार्केट त धेरै तल आइसकेको छ। यो स्टकमा यदि हामी यताबाट कतैबाट राइड गरेछौँ भने हुनसक्छ यही क्यान्डलमा पनि हामी आउट हुन सक्नुपर्ने हुन सक्थ्यो, किनकि यो जुन किसिमको फल थियो त्यो नै डेन्जर थियो। सो यसले हामीलाई सिम्टम्स दियो कि अब यो माथि जाँदाखेरि पनि त्यति एनर्जीको साथ नजान सक्छ। सो त्यसपछि हामीलाई यो क्यान्डल फर्मेसन भयो, त्यसपछि यो क्यान्डल फर्मेसन जुन यो फर्मेसनहरू भएको छ त्यसले हामीलाई टोटली चाहिँ अब यो मार्केटमा रहनु चाहिँ त्यति उचित नहुन सक्छ भन्ने किसिमले सिम्टम्सहरू दिइराख्यो। कसैले यो ग्रिन क्यान्डलमा एन्ट्री गर्नुभएको हुनसक्छ, अब त मार्केट जान्छ माथि भनेर। सो प्रोपर सेटअप हुनुपर्छ साथीहरू। हामीले चाहिँ कुनै पनि मार्केटमा एन्ट्री गर्नको लागि त्यो सेटअप चाहिँ यो मेरो लागि यो सेटअप चाहिँ भ्यालिड थियो कि थिएन भन्ने कुराको एनालाइसिस गर्न चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ। So every green candle, every healthy green candle is not the buy signal for us हैन। हाम्रा केही कन्फ्लुएन्सहरू हुनुपर्छ साथीहरू, चाहे त्यहाँ हामीले भल्युम पर्सपेक्टिभ हेर्नु पर्ला, हाम्रो एरिया अफ भ्याल्यु, हाम्रो पोइन्ट अफ इन्ट्रेस्टको जोन हेर्नु पर्ला हैन। हामीले त्यसको फलको प्याटर्न हेर्नुपर्ने हुन्छ, ब्यालेन्स्ड फल छ कि इम्ब्यालेन्स्ड फल छ, ती कुराहरू हेर्नुपर्छ साथीहरू। यो कहाँबाट फल भएर आइरहेछ, मार्केटको कुन सिचुएसनमा छ, त्यसरी हामीले मार्केटमा हाम्रो चाहिँ इन्जेक्सन डिसिजनहरू लिनुपर्ने हुन्छ। त यसमा अहिले के छ त स्थिति त भन्दाखेरि अब अहिले एउटा सानो एउटा सपोर्ट जोनमा त आइपुगेको छ साथीहरू, तर यसबाट थोरै बाउन्स दिएर यसरी एउटा एक दुईवटा ग्रिन क्यान्डल यहाँबाट दिएर फेरि यो जोनसम्म गएर भने मतलब चाहिँ यहाँबाट चाहिँ एउटा भोलि हुनसक्छ एउटा ग्रिन क्यान्डल यसरी बन्ने हैन, र फेरि यो भत्किने, भत्किएपछि यसो बिस्तारै चाहिँ तपाईँको यो जोन चाहिँ यो ग्रिन जोनसम्म आउन सक्ने सम्भावना चाहिँ यसले चाहिँ राखेको छ साथीहरू। त्यही भएर यो स्टकमा हाम्रो पर्सपेक्टिभ कसरी बनाउने, स्टप लस गर्ने कि या एभरेजिङ गर्ने, हामीले त्यो चाहिँ विचार गर्नुपर्ने देखिन्छ। अहिलेलाई यो स्टकमा चाहिँ त्यो जुन माथि जाने अपवर्ड मोमेन्टमको जुन दम छ त्यो दम चाहिँ यसमा चाहिँ अलमोस्ट चाहिँ यसमा चाहिँ कम्प्लिटली किल भएको एक किसिमको हामीलाई चाहिँ फर्मेसन दिनुपर्छ साथीहरू अपवर्डमा जानको लागि। त्यो फर्मेसन यसमा चाहिँ बन्नको लागि अब निकै नै टाइम लाग्न सक्छ। कमसेकम मेरो विचारमा त मलाई त 2, 3, 4 महिना पनि लाग्न सक्छ यसमा, कमसेकम 40, 50, 60 क्यान्डल्सहरू अर्को लाग्छ कि भन्ने किसिमको चाहिँ यसमा त्यो चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ देखिन्छ साथीहरू। अब त्यसपछि हामी अर्को स्टकमा जाउँ। त्यो कुन चाहिँ स्टक त भन्दाखेरि एनआइसी एसिया है त। तपाईँले कतिले चाहिँ एनआइसी एसियाको बारेमा पनि राखिदिनु एनालाइसिस। हुन त मैले बेला बेलामा एनआइसी एसिया स्टकको बारेमा एनालाइसिस मैले नराखेको होइन, राख्दै आइरहेको पनि हो होइन। एक ताका मैले यो बोनसको डिक्लेरेसन भएको यो पोइन्ट थियो, यो पोइन्टमा मैले चाहिँ तपाईँहरूको एनालाइसिस राखेको थिएँ। तपाईँले यदि मेरो पुरानो एनआइसी एसियाको ब्याङ्कको बारेमा एनालाइसिस तपाईँले जहाँ हेर्न चाहनुहुन्छ भने चाहिँ यो मार्केटको कन्फ्लुएन्स यहाँनिर के थियो भन्ने कुरा तपाईँले जान्नुपर्छ क्या साथीहरू। यो चाहिँ तपाईँले कुनै पनि यो भिडियोजहरू हेर्दाखेरि बाई गर्ने कि सेल गर्ने भन्ने पर्सपेक्टिभबाट हेर्नुभन्दा पनि यो एनालाइसिस तौर तरिका कसरी भइरहेछ, यसमा कसरी एनालाइसिस गर्ने, हामीले मार्केटको मोमेन्टमलाई हामीले कसरी बुझ्ने भन्ने त्यो ढङ्गले बुझ्ने प्रयत्न गर्नुभयो भने आफूलाई चाहिँ अलिकति निखार्न सजिलो पर्छ साथीहरू। अब यो चार्टलाई हेर्नुहोस् न, अब यो कसरी चार्ट छ यो भने मार्केटले एउटा बुल र्याली लिइसकेपछि एउटा इम्पल्सिभ डाउनवार्ड मुभ लियो, त्यसपछि एउटा करेक्टिभ मुभ माथि गयो र फेरि अर्को इम्पल्सिभ डाउनवार्ड मुभ लियो र त्यसपछिको यो करेक्टिभ मुभ जुन गएको छ यो करेक्टिभ मुभ चाहिँ यतापट्टिको यो करेक्टिभ मुभभन्दा अलिकति स्ट्रेन्थ ज्यादा भएको छ है, स्ट्रेन्थ ज्यादा छ। त्यही भएर अहिले चाहिँ हामी चाहिँ एनआइसी एसिया मार्केटको केसमा चाहिँ हामी अलिकति के छौँ भन्दा डिलेमामा छौँ। डिलेमा भने मतलब यो स्मार्ट मनी कन्सेप्ट पर्सपेक्टिभमा एनआइसी एसिया ब्याङ्कको यो चार्ट आफैमा स्ट्रक्चर वाइज चाहिँ बुलिसमा कन्भर्जन भइसकेको चाहिँ छैन। बुलिसमा कन्भर्ट हुनलाई यहाँ पुग्नुपर्छ, यो जोनलाई ब्रेक गर्नुपर्छ, यो 600 30-40 को जोनलाई। अब यो जोनमा ब्रेक गर्नलाई त अझै यसलाई अझै टाइम लाग्छ, किनभने यो एकदमै स्ट्रङ जोन छ, ब्यारियर जुन छ। मैले यो निलो लाइन लगाइरहेको छु, यहाँ त पुगेकै छैन। यहाँ पुग्दाखेरि फेरि एउटा सार्प फल दिने सम्भावना धेरै हुन्छ। यसरी जुन अहिले सार्प फल आएको छ यो लाइनमा पुग्दाखेरि हैन, त्यसरी नै फेरि यो माथि पुग्यो भने चाहिँ यहाँबाट फेरि तल त्यसरी नै आउने सम्भावना चाहिँ यसले चाहिँ राम्रोसँग बोकेर बसेको छ। सो यो स्टकमा ट्रेडिङ पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो लागि यो स्टक अहिलेलाई चाहिँ त्यति प्रिफरेबल चाहिँ छैन साथीहरू। एकचोटि हामीले ट्रेड गर्न सक्ने ठाउँ चाहिँ कहाँनिर हुन सक्थ्यो भन्दाखेरि यो जोनमा ट्याप गरिसकेपछि यसले एउटा बाउन्स दिन्छ भन्ने कुरामा थियो र त्यो बाउन्स चाहिँ यहाँ कसरी दिएको थियो त भन्दाखेरि यो चाहिँ ख्याल गर्नुपर्ने कुरा कि यहाँनिर यसरी फल भएको थियो, यहाँ चाहिँ यसले चाहिँ यहाँबाट त फल नभइकन यो अप गयो नि हैन, यो क्यान्डलमा एकचोटि बाई गर्न सकिने, तर त्यो पनि कस्तो छ भने अलि रिस्क ज्यादा भएको, हाम्रो लागि ए प्लस सेटअपको रूपमा लिँदैनौँ, हामीलाई चाहिँ यसमा चाहिँ बी प्लस सेटअपको रूपमा हामीले यो क्यान्डलमा बाई गरेर थोरै प्रफिट बुक गर्न चाहिँ सक्ने अवस्था हुन्थ्यो। र त्यसपछि यहाँ हामीलाई चाहिँ प्रोपरली बाई गर्ने सेटअपहरू त्यहाँ त्यति राम्रोसँग बनेको चाहिँ छैन। मार्केट हो, स्टकको price up move down move हुन्छ नै, तर हाम्रो rule as per the rule setup चाहिँ हामीलाई चाहिँ त्यति राम्रोसँग ढङ्गले चाहिँ यसमा चाहिँ त्यति राम्रोसँग दिएको छ। यो मार्केटको मुभ चाहिँ एकदमै स्मुथ छैन, ह्याफाजार्ड छ। त्यो ह्याफाजार्ड स्टकहरूमा चाहिँ हामीलाई चाहिँ ट्रेड गर्ने त्यति सजिलो चाहिँ हुँदैन साथीहरू। अब यसमा यदि हामीले चाहिँ ट्रेड गर्ने हो भने हाम्रो लागि पोजिसन कहाँ आएर हुनुपर्छ त भन्दाखेरि प्रोभाब्ली यो जोनमा एक्चुअली बाउन्स दिएर फेरि एउटा रिट्रेसमेन्ट दिएर केही सेटअपहरू यो जोनतिर हैन, यो जोन भने मतलब प्रोभाब्ली यो जोनतिर हुनसक्छ या यो जोनतिर हैन हुनसक्छ, यतातिर केही यस्तो सेटअपहरू बन्यो भने चाहिँ हामीले चाहिँ यसमा फेरि चाहिँ राइड गर्न सक्ने अवस्था चाहिँ रहन्छ। यद्यपि चार्ट वाइज चाहिँ यो चाहिँ त्यति स्ट्रेन्थ बोकेको चार्टको रूपमा चाहिँ हामीले हेर्न चाहिँ त्यति सहज चाहिँ छैन हामीलाई यो चार्ट चाहिँ। हुन त बिस्तारै मार्केट चाहिँ नेप्से ओभरअल नेप्से मार्केट पनि बुलिस मोमेन्टममा छ, अहिले थोरै करेक्सनको मोडमा भएको नाताले गर्दाखेरि ब्याङ्किङ सेक्टरका स्टकहरू रिस्क अलिक कम हुन्छन्। अब यहीमा पनि धेरै रिस्क त्यस्तो छैन हैन, झरेर यो जोनतिरबाट फेरि बाउन्स दिने सम्भावना चाहिँ राख्छ। सो त्यही पर्सपेक्टिभले तपाईँहरूले यो एनआइसी एसियालाई चाहिँ हेर्नुभयो भने चाहिँ सही होला कि भन्ने मेरो बुझाइ रहेको छ। त अन्तमा साथीहरू अब एउटा अर्को स्टक तपाईँहरू समक्ष म राख्छु, त्यो कुन हो त भन्दाखेरि हिमालयन हाइड्रो पावर, जुन तपाईँहरूले चाहिँ कमेन्टमा राख्नुभएको स्टक। अब यो स्टकको पर्सपेक्टिभ कस्तो छ भने यसमा चाहिँ यो जुन बेरिस मोड जुन छ, यो बेरिस मोड पछि फेरि अर्को जुन मुभ आयो हैन, 1 2 3 जस्तो टाइपले हामीले यो चाहिँ देख्छौँ। त्यसपछिको यो एउटा सार्प राइज जुन छ, त्यो सार्प राइज पछिको फलमा चाहिँ त्यति दम त्यति नभएपछि हैन हामीले प्रोभाब्ली हामीले चाहिँ यतातिरको क्यान्डलतिर चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाम्रो ए टाइपको सेटअप भनौँ न, सेटअपबाट हामीले चाहिँ इन्ट्री गरेर थोरै हामीले चाहिँ प्रफिट बनाउन सक्ने स्टक चाहिँ यसरी ट्रेन्डिङ रूपमा चाहिँ माथि आयो। त्यसपछि यो जुन राइज जुन छ सरहरू, त्यो राइज चाहिँ यो जुन राइज यो कर्भ यसरी जुन बनेर गइरहेछ यो चाहिँ त्यति चाहिँ सेटिस्फ्याक्टरी छैन। त्यो सेटिस्फ्याक्टरी छैन भने यसको अपवर्ड मोमेन्टमको स्ट्रेन्थ चाहिँ कमजोर छ साथीहरू। यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि यो कमजोर अपवर्ड मोमेन्टम हुँदाखेरि हुन त यसमा तपाईँले माइक्रोस्कोपिक पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने सिम्पली तपाईँले higher high higher low higher high higher low higher high बनेको देखिन्छ। अब यसमा हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउन सक्ने क्षमता छ कि छैन त भनेर भन्ने हो भने चाहिँ त्यो चाहिँ दम चाहिँ यसमा चाहिँ अलिकति अब भनौँ न डिमिनिस गरेर अलिक घट्दै गएको अवस्था छ। यदि यो मार्केटमा यसमा चाहिँ हाम्रो लागि स्ट्रङ एउटा डिमान्ड जोन भनेको चाहिँ अब यहीँ मात्र बाँकी छ, यही एउटा डिमान्ड जोन बाँकी छ। यदि यो डिमान्ड जोनलाई किल गरेर यदि मार्केट तल झऱ्यो भने चाहिँ यो स्टक चाहिँ अलिक खतरनाक हुन सक्छ साथीहरू हैन, किनकि फल हुन थाल्यो भने यसको चाहिँ फलिङ चाहिँ निकै तल आउन सक्छ हैन, यो जोनतिर आउन सक्छ भनेपछि यो 280-85 सम्म हैन, धेरै फल भने यता पनि आउन सक्छ भने अब यो जोनबाटै कसरी खेल्छ त मार्केट? यहाँ चाहिँ यदि यहाँ चाहिँ यो मार्केट चाहिँ यहाँ बाउन्स भएर फेरि थोरै माथि गएर अनि यहाँ आएर यसरी जानेलाई सेटअप बनायो भने चाहिँ हामी यतै राइड गर्न सक्छौँ। अन्यथा यसले चाहिँ यसरी यहाँ यसरी ब्रेक गर्यो भने चाहिँ हामीले चाहिँ यो स्टकबाट चाहिँ केही समयको लागि विश्राम लिने, एक्जिट प्लान गर्ने हो कि या प्रफिट बुक गर्ने हो, त्यो चाहिँ हामीले चाहिँ या स्टप लस गर्ने हो, त्यो चाहिँ आफ्नो स्ट्राटेजी अनुसार गर्नुपर्ने हुन्छ भन्ने चाहिँ देखिन्छ साथीहरू। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मेरो भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरू समक्ष आभार प्रकट गर्दछु। फेरि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पुनः एकपटक सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। मन परेको खण्डमा लाइक बटनमा चाहिँ क्लिक गर्न चाहिँ नभुलिदिनु होला र साथीभाइमा सेयर पनि गर्नुभयो भने सेयरिङ is the caring भन्ने हिसाबले चाहिँ हामी हेर्न सक्दछौँ भने तसर्थ यहाँहरू समक्ष पुनः एकपटक अनुनय विनय गर्दै मलाई आउँदा दिनमा अन्य भिडियोजहरू तपाईँहरू समक्ष लिएर आउने प्रेरणाको स्रोतको रूपमा भिडियोलाई लाइक, फिडब्याक, कमेन्ट र सेयरिङ गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँको आफ्नो समय, तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट आजलाई चाहिँ बिदा हुन चाहे। पुनः तपाईँहरू माझ अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। नमस्कार।